होइन, र आज रोपाइँमा हामी हिलामा सहभागी हुँदाखेरि सबैजना नेपालीहरूको सम्मान होला भनेर सबैजना।
हरेक वर्षायाम किसानहरूको लागि ठूलो पर्व हुने गर्दछ। किसानहरूले माना रोपेर मुरी फलाउने याम बर्खायाम हो। किसानहरूले यो मौसममा आफ्नो मेहनत र पसिना जमिनलाई समर्पण गर्दछ। त्यसैले पनि बर्खायामको असार 15लाई विशेष चाडका रूपमा मनाउने गरिन्छ। प्रविधि र सञ्चारको विकास सँगसँगै अहिले असार 15लाई विभिन्न सामाजिक अभियन्ता, समाजसेवी, जननेता साथै कलाकारहरूले विशेष रूपमा कार्यक्रमको आयोजना गर्दै मनाउँदै आइरहेका छन्। तर केही समय यता हरेक वर्ष असार 15मा केही न केही घटना घटिरहेका हुन्छन्। किसानहरूको यो दिनलाई कार्यक्रमको रूपमा मनाउँदै गर्दाखेरि विभिन्न चर्चा परिचर्चा हुने नै गरेका छन् र विभिन्न घटनाहरू घटि नै रहेका छन्। केही मन्त्रीले त यसै दिन गरेका उपद्र कार्यले पनि उनीहरू पदमुक्त भएका छन् भने यो वर्षको असार 15मा पनि फेरि एउटा सामाजिक सञ्जालमा नौलो घटना आएको छ र त्यस घटनाको टीका टिप्पणी जोडतोडले भइरहेको छ। अहिले सामाजिक सञ्जालमा यो तस्बिर भाइरल भइरहेको छ। खेतमा हिलाम्मे भएर लडेका यी स्त्री र पुरुष को हुन् त? के भएको थियो आखिर घटना? यतिखेर यस तस्बिरलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। धान दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली निकट नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ नेपालले भक्तपुरमा रोपाइँ गरेको छ। रोपाइँमा एमाले नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावाली लगायत नेता कार्यकर्ता सहभागी थिए। रोपाइँमा सहभागीले आपसमा हिलो छ्यापाछ्यापसँगै नाचगान गरी रमाइलो समेत गरेका थिए। रोपाइँ कार्यक्रममै भएको एउटा फोटो भने सामाजिक सञ्जालमा यसरी भाइरल भइरहेको हो। भाइरल भइरहेको फोटोमा एकजना युवती र एकजना युवा हिलोमा पछारिएका छन्। युवतीले ती युवकको घाँटीमा अँगालोले बेरेर जोरले कसेकी छिन्। ती युवाले आफ्नो घाँटीमा बेरिएको युवतीको हात अँगालोबाट छुटाउन खोजेको जस्तो देखिन्छ। आधा शरीर हिलोमा डुबेको युवा युवती मुसुक्क मुस्कुराएको देखिन्छ। त्यसै बेला कसैले खिचिक्क फोटो खिचिदियो र त्यही फोटो अहिले सञ्जालभरि भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा भाइरल भएको उक्त फोटोको बारेमा थुप्रैले टिप्पणी गरेका छन्। फोटोलाई लिएर रोपाइँको नाममा विकृति भित्र्याउनु नहुनेदेखि रोपाइँ काण्डकै कारण मन्त्री पद गुमाएका हरि पराजुलीसम्म जोडेर सामाजिक सञ्जालमा प्रयोगकर्ताले प्रतिक्रिया जनाएका छन्। रोपाइँ काण्डमा भाइरल भएकी युवती चर्चित रेस्लिङ खेलाडी अस्मिता जुरेली सुनार रहेको स्रोतले बताएको छ। अस्मिता मोडलिङ पृष्ठभूमिबाट आएकी हुन्। आधा दर्जनभन्दा बढी म्युजिक भिडियोमा उनको अभिनय देख्न पाइन्छ। चलचित्र भुलभुलैयामा उनी खलनायक पनि बनिन्, तर 2070 सालमा जसै महिला रेस्लर भगवती खड्कासँगको उनको भेट भयो, बाटो बदलियो अनि भरतबहादुर बिसुराल हिमालयन टाइगरसँग रेस्लिङ कला सिकिन् र अस्मिताबाट जुरेली बनिन्। युवा सङ्घले आयोजना गरेको रोपाइँ कार्यक्रममा जुरेलीसँग चोपाई गरेर भाइरल भएका युवा भने इन्द्रेणीका एकजना कलाकार रहेको स्रोतले जनाएको छ।
जता जाम भने नि उतै उतै जान्छिन्, तिमीले जता जाम भने नि उतै उतै जान्छिन्, मैले धान रोपे पनि काजल जोशी खान्छिन्।